Hello students, in our previous video हामीले चाहिँ वान डिजिट र टू डिजिट नम्बरलाई कसरी डिभाइड गर्नुपर्छ भन्ने सिक्यौँ। अब यो भिडियोमा चाहिँ हामी थ्री डिजिट र फोर डिजिट नम्बरलाई चाहिँ कसरी डिभाइड गर्ने भन्ने सिक्नेछौँ है। सपोज हाम्रो थ्री डिजिट नम्बरमा 2, 4, 8 छ अरे। यसलाई सपोज हामीले के गर्नु पऱ्यो, यो नर्मली इभन नम्बर छ, इभन नम्बर लास्ट भन्ने बित्तिकै हामीले टूले डिभाइड गर्दा हुन्छ है। अब थ्री डिजिटलाई चाहिँ कसरी गर्ने भने टू वान जा टू, सुरुमा यताको फर्स्ट डिजिट नम्बरलाई हामीले मात्रै माइनस गर्नु पऱ्यो। टू माइनस टू काट्यो है, मैले प्लस लेखेँ। अब सेकेन्ड डिजिट नम्बर तल झार्नु पऱ्यो, टू टू जा फोर भइहाल्यो, यो पनि काटिहाल्यो। लास्टमा के गर्यो, एट गरेर यसलाई हामीले के गर्नु सक्छौँ, टू फोर जा एट हो। यसरी हामी थ्री डिजिट नम्बरलाई डिभाइड गर्न सक्छौँ। र त्यस्तै गरी अब हामीले फोर डिजिट नम्बरलाई कसरी डिभाइड गर्ने, सपोज हाम्रो के छ, 2, 4, 8, 6 छ अरे। सपोज यसलाई चाहिँ हामीले केले डिभाइड गरौँ, यसलाई पनि यो पनि लास्टमा इभन नम्बरै छ भनेपछि हामीले टूले पनि गर्दा भइहाल्यो। टू वान जा टू भइहाल्यो, यसरी नै काटिहाल्यो। अब हामीले फोरलाई झार्यौँ, टू टू जा फोर पनि काटिहाल्यो। त्यस्तै गरी अब हामी फेरि एटलाई पनि झार्नु पऱ्यो, टू फोर जा एट है। लास्टमा हामीले फेरि के झार्नु पऱ्यो, सिक्स, टू थ्री जा सिक्स। यसरी हामी फोर डिजिट नम्बर थ्री डिजिट नम्बरलाई मल्टिप्लिकेसन गर्न सक्छौँ। र हजुरहरूले एउटा होमवर्क गर्नुहोस् ल थ्री डिजिट नम्बरको। सपोज 4, 8, 6 छ अरे, यसलाई टूले डिभिजन गर्दाखेरि क्वासेन भनेको चाहिँ हाम्रो एन्सर हुन्छ है। टूले 486लाई डिभाइड गर्दा कति हुन्छ, कमेन्टमा एन्सर लेख्नुहोस्। त्यस्तै गरी थ्रीले 9, 6, 3 छ अरे, यसको एन्सर कति हुन्छ, दुईवटाको एन्सर ए नम्बर र बी नम्बर भनेर कमेन्टमा एन्सर लेख्नुहोस्।